ल, अहिले मैले डिफल्टमा एउटा यो मोडललाई लिएको छु। त्यो अघिल्लो क्लाससम्म हामीले पहिला क्लासबाट नै फ्रेमको मोडलिङ कसरी गर्ने, त्यसपछि बिमको मोडलिङ कसरी गर्ने, सपोर्ट रियाक्सनहरू कसरी हाल्ने हैन, सिमिलरली चाहिँ सपोर्टको कन्डिसन अनुसार कसरी डिफ्रेन्ट सपोर्ट हाल्ने भन्ने कुराहरू भयो। र त्यसरी 3D element 3Dमा आउँदाखेरि 3Dमा पनि कसरी चाहिँ बिम कोलमलाई छुट्याउने र त्यसरी डिफाइन कसरी गर्ने हैन, मेटेरियल्सको डिफाइन कसरी गर्ने र सेक्सनको डिफाइन कसरी गर्ने भन्ने कुराहरू गऱ्यौँ। सो now अब हामी कोरली चाहिँ नि अब 3D मोडलिङमा आइसकेपछि है, 3D मोडलिङमा आइसकेपछि पहिला हामीले स्टार्टबाट नै अलिकति डिस्कसन गरौँ, त्यसपछि अगाडि बढौँला। ग्रिडहरूको एडिट गर्नको लागि हैन, त्यो हामीलाई गाह्रो लाग्दैन होला मेरो विचारमा। ग्रिड एडिट गर्न सक्नु पर्यो, XYZ मा के के डेटा आउँछ भन्ने कुराहरू त्यो हामीले जान्नु पर्दछ। सो फर्स्ट स्टेप नै हामीले ग्रिड एडिटको त्यो कामहरू गर्ने भयौँ। त्यसपछि डिफाइन टुलमा जानु पर्यो हैन। डिफाइन टुलमा जाँदाखेरि चाहिँ फर्स्ट अफ अल हामीले गर्नुपर्ने काम भनेको मेटेरियलको डेफिनेसनको कामहरू भयो है। यो पहिला मेटेरियल डेफिनेसनको काममा चाहिँ हामीले M20 को कङ्क्रिट कसरी डिफाइन गर्न सक्छौँ, M24 concrete, M25, M30 लगायतका के के छन् ती कङ्क्रिटहरू हामीले डिफाइन गर्न सक्ने भयौँ। हेलो नारायण, एकछिन है, म गरिदिन्छु अहिले। छैन छैन छैन, ए एकछिन हेर्छु ल। ल त्यसो M20 को M30 को कङ्क्रिटहरूको डिफाइन गर्न जान्नु पर्यो। सिमिलरली FE415 को स्टिलको रिबार, FE 500 को रिबार, फेरि FE 550 को रिबार चाहिन्छ भने त्यही अनुसारले हामीले यसको प्रपर्टीहरू के के छन् भन्ने कुराहरू डिस्कसन गऱ्यौँ र त्यसमा पनि हामीले यो एउटा फर्म फिलअप गर्न सक्यौँ होइन। त्यो फर्म फिलअप गर्न हामीले जानिसक्यौँ होला है, त्यसमा केही कन्फ्युजन नहुनुपर्छ है। सो मेटेरियल डेफिनेसन गरिसकेपछि हामीले अब त्यसमा सेक्सन प्रपर्टिजको डेफिनेसन गऱ्यौँ होइन। सेक्सन प्रपर्टिज डिफाइन गऱ्यौँ। सेक्सन प्रपर्टिजमा बिमको सेक्सन बिम डिफाइन गऱ्यौँ। सो बिम डिफाइन गर्दाखेरि उसको डेप्थ इन्टु विथ होइन, डेप्थ र विथको भ्यालुजहरू हाल्यौँ र त्यसपछि त्यसलाई चाहिँ हामीले कङ्क्रिट इन्फोर्समेन्ट गर्दै भनेर त्यसमा बिम हो कि उसको भनेर बिमलाई देखाउने हो कि कोलम नै भनेर चिनाउनको लागि भनेर त्यसमा हामीले फेरि के के काम गऱ्यौँ त्यसमा, यो पनि कन्फ्युजन नहुनु पर्ने देखिन्छ। सिमिलरली कोलमको डिफाइन गऱ्यौँ होला होइन, कोलमको छुट्टै डिफाइन गऱ्यौँ। सिमिलरली हामीले स्ल्याबको पनि एरिया सेक्सनबाट भनेर स्ल्याबको पनि गऱ्यौँ। भनेपछि यति काम गर्दाखेरि हामीले कुनै एउटा डेफिनेसनको काम गरिसकेका छौँ। अब त्यसपछि हामीले एउटा मोडल पनि तयार पारिसकेका छौँ होइन। त्यो मोडल तयार पार्दाखेरि चाहिँ के गरियो भन्दाखेरि स्ल्याब जहाँ जहाँ हुन्छ स्ल्याबको मोडलिङ गऱ्यौँ होइन। स्ल्याबको मोडल गर्दाखेरि तिन तरिकाले मोडल गर्न सकियो हो। एउटा पोलिगोनल एरिया भनेर छ, त्यो पोलिगोनल एरिया मेथड भनेको छ। अर्को रेक्ट्याङ्गुलर एरिया होइन, रेक्ट्याङ्गुलर एरियाबाट हामीले गर्न सक्छौँ। र त्यसपछि चाहिँ नि क्विक एरिया भनेर छ। सो यसरी तिनवटा तरिकाले हामीले स्ल्याबको मोडलिङ गऱ्यौँ। सिमिलरली बिमलाई चाहिँ हामीले मोडल गर्दाखेरि चाहिँ सबै के त हरिजेन्टल मेम्बरको रूपमा है, हरिजेन्टल मेम्बरको रूपमा चाहिँ बिमलाई ड्र गऱ्यौँ, मोडल गऱ्यौँ हरिजेन्टल मेम्बरको रूपमा। सिमिलरली कोलमलाई हामीले भर्टिकल मेम्बरको रूपमा ड्र गऱ्यौँ होइन, भर्टिकल मेम्बरको रूपमा ड्र गऱ्यौँ। एलिभेसनमा मात्र हामीले कोलम भनेर ड्र गऱ्यौँ। र त्यसपछि अन्तमा चाहिँ हामीले सपोर्ट चाहिँ मोडल गऱ्यौँ होइन, सपोर्ट रेस्ट्रेन गऱ्यौँ। यति गरेपछि हामीले यो अहिले जुन अहिले हामीले हेऱ्यौँ त्यो मोडल चाहिँ हामीले ड्र गर्न सकियो। त्यति चाहिँ मोडल हाम्रो भयो। र त्यसपछि अब अर्को काम भनेको के हो भन्दाखेरि हामीले अब लोडलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ हो। लोडलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। पहिला लोड, अब लोड असाइन गर्नको लागि लोड डिफाइन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि लोड, यो लोड केसेसहरू भनौँ होइन, लोड चाहिँ नि डिफाइन गर्नुपर्ने हुन्छ, लोडलाई चाहिँ असाइन गर्नुपर्ने हुन्छ।
त्यसको लागि पहिला चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि पहिला बिल्डिङमा लोडहरू के के आउँछ त्यो कुरा थाहा पाउनु पर्यो। सो बिल्डिङमा आउने लोड भनेको के हो भन्दाखेरि लेख्नु है। बिल्डिङमा आउने लोडहरू भनेको एउटा डेड लोड होइन, लाइभ लोड, त्यसपछि अर्थक्वेक लोड इक्युएल, त्यसपछि विन्ड लोड आउन सक्ला होइन, त्यसपछि स्नो लोड आउन सक्ला, के के छन् त्यो कुराहरू हामीले पहिला डिटरमाइन गर्नु पऱ्यो कुन ठाउँको लागि हामीले डिजाइन गर्दैछौँ भनेर। सो यहाँनिर अब डेड लोडको कुरा गर्दाखेरि चाहिँ, डेड लोडको कुरा गर्दाखेरि जेनरली बिल्डिङको आफ्नै सेल्फ वेटहरू चाहिँ डेड लोड हुन् होइन, बिल्डिङको आफ्नै सेल्फ वेटहरू डेड लोड हुन्। त्यो सेल्फ वेट भन्नाले के बुझ्यो भन्दाखेरि हामीले जे जति हामीले स्ल्याबहरू बनायौँ, त्यसपछि बिम बनायौँ, त्यसपछि कोलम बनायौँ हो, यो लोड चाहिँ नि यो जे जे हामीले यो बनाएका छौँ यो सबै लोडहरू चाहिँ पहिले नै के गरेर हुन्छ भन्दा पहिला हामीले जुन बिमको एउटा रियाक्सन निकाल्दाखेरि पनि थाहा भयो नि त होइन, डेडको लागि फ्याक्टर 1 हाल्दाखेरि जे जे हामीले मोडल गरेका छौँ त्यो कुराको वेट आफै कन्सिडर गर्छ भन्ने हिसाबमा यो सेल्फ वेट जुन जुन हामीले यहाँनिर यो जे जे मोडल भएको छ नि होइन, यो जे जे ड्र भएको छ यो ड्र भएको सबै सेक्सनहरूको चाहिँ उसले आफैले लोड क्यालकुलेसन गर्छ होइन। पहिला यसको सबैको भोल्युम पत्ता लगाउँछ, भोल्युम पत्ता लगाइसकेपछि इन्टु के त युनिट वेट गरिसकेपछि यसले लोड आउने भयो होइन, टोटल वेट आउने भयो अथवा वेट आउने भयो। त्यसरी चाहिँ यसले क्यालकुलेसन गर्छ आफै है। जे जे कुराहरू हामीले यहाँ मोडल गरेका छौँ त्यो कुराहरूको प्रोग्राम आफैले पनि यो सेल्फ वेट कन्सिडर गर्छ र सेल्फ वेटको उसको भ्यालु चाहिँ त्यहीँनिर उसले लिन्छ, यसलाई समस्या भएन। सिमिलरली डेड लोडमा अब अरू भनेको वाल लोडहरू हुनसक्छ होइन, वाल आएको लोडहरू भयो, फ्लोर फिनिसको लोडहरू पनि डेड लोड हुन् होइन, सिमिलरली प्लास्टरको लोडहरू पनि डेड लोड हुन सक्ला हो। के के लोड छन् डेड लोडमा पनि? अब लाइभ लोडको टाइप्सहरू भनेर हुँदैन, लाइभ लोडको सिधै हामीले के त कोडबाट नै लाइभ लोडको भ्यालु लिन्छौँ र अर्थक्वेक लोड पनि हामीले त्यसपछि पछि चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ, मतलब क्यालकुलेसन गर्छौँ, त्यो पनि हामीले पहिला पछि चाहिँ हेरौँला। सो फर्स्टमा चाहिँ नि अब यो डेड लोडहरू पहिला चाहिँ अब यो धेरै किसिमको लोडहरू छन्, त्यो लोडहरूको पनि छुट्टा छुट्टै पहिला हामीले लोड केसेसहरू डिफाइन गर्नुपर्ने हुन्छ। भनेको यहाँनिर हेर, अब सफ्टवेयरमा हेरौँ है त। अब सफ्टवेयरमा चाहिँ त्यो डिफ्रेन्ट वाल लोडको लागि छुट्टै वाल लोड भनेर हामीले डिफाइन गर्नुपर्ने हुन्छ कि लोड केस भनेर, लोड प्याटर्न भनेर, फेरि फ्लोर फिनिसको लोड भनेर छुट्टै फ्लोर फिनिसको लोड डिफाइन गर्नुपर्छ होइन। त्यसरी चाहिँ हामीले सबै लोडहरू के के यहाँनिर भर्खर हामीले हेरेका छौँ त्यो लोडको सबैको चाहिँ नि पहिला लोड प्याटर्न चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ, लोड केसेसहरू डिफाइन गर्नुपर्ने हुन्छ। सो डिफाइन मेनमा जाने सबैजनाले है, सबैजनाले डिफाइन मेनमा जानु। अब लोड केसेसहरू डिफाइन गर्दैछौँ हामीले, डिफाइन मेनमा जाउँ, डिफाइन मेनु लोड प्याटर्न्स भन्ने छ यहाँ तल, लोड प्याटर्न्स डिफाइन जाने, लोड प्याटर्नमा जाने। अब यसमा सबभन्दा पहिला यहाँ डेड भनेर लोड कम्बिनेसन लोड प्याटर्न पहिला छ होइन, डेड भनेर छ। यो डेड भनेको के हो भन्दा जे जति हामीले यो बनायौँ नि होइन, पछाडिको यो जुन मोडल गरेका छौँ त्यो सबै गएर यो लोड केसमा बसिन्छ क्या, त्यही भएर उसको सेल्फ मल्टिप्लाई 0 भएको। अब यसैलाई पनि हामीले 0 भनेर 1 भएको है, डेडको चाहिँ नि सेल्फ मल्टिप्लाई 1 भएको। अब यो 1 ठाउँमा हामीले 0 राखिदियौँ भने के हुन्छ भन्दा हामीले जे जति स्ल्याब ड्र गरेका छौँ, बिम ड्र गऱ्यौँ, कोलम ड्र गऱ्यौँ, त्यसको वेट उसले 0 भनेर दिइदिन्छ होइन, त्यो त मिलेन नि त होइन। सो यो डेड भन्ने जुन डेड टाइपमा सेल्फ वेट मल्टिप्लाई 1 हुनै पर्यो है त। अब नेक्स्ट यसलाई हामी केही पनि गर्दैनौँ, केही पनि चल्दैन, जे जस्तो छ त्यस्तै गरिदिन्छौँ। र यो लोड प्याटर्न नेममा गएर अब हामीले अर्को डेड लोड भनेको वाल लोड भनेर थाहा भयो है। वालमा जाने, वाल भन्ने नाम लेख्ने, यो नाम मात्रै हो होइन, यो लोड प्याटर्न नेम नाम मात्र हो। तपाईँले वाल लोड चिन्हलाई अरू जे पनि लेख्दा नै हुन्छ, तर हामीले जे होस् काम गर्दाखेरि बुझ्नको लागि भनेर वान भनेर लेखिदिउँ। टाइपमा डेड लोड र वाल लोड हामी आफैले दिन्छौँ, तिमी क्यालकुलेसन नगर भन्ने हिसाबमा है। वालको लोड हामी आफै दिन्छौँ, तिमी क्यालकुलेसन गर्नु पर्दैन भन्ने हिसाब गर्ने हो भने यसको भ्यालु भनेको 0 है।
यो वाल लोड हामीले आफैले क्यालकुलेसन गर्छौँ र आफैले यहाँनिर पछि मोडलमा लगाइदिन्छौँ, त्यही भएर सेल्फ वेट मल्टिप्लायर 0 भएको है। त्यसपछि एड न्यू लोड प्याटर्नहरू। सिमिलरली यो फ्लोर फिनिस भनेर भरौँ है। अर्को भनेको फ्लोर फिनिस। फ्लोर फिनिस पनि टाइप यहाँ क्लिक गर्दाखेरि के के आउँछ, लाइभ, क्वेक, विन्ड, अदर भन्ने छ। यो पनि डेड लोडै हो है। र त्यसको सेल्फ वेट मल्टिप्लायर पनि हामी नै दिन्छौँ डेड लोडको लोड पनि, त्यसैले यसलाई 0 भयो। त्यसपछि यसलाई पनि फेरि एड न्यू लोड प्याटर्न गर्दै नै तलपट्टि आउँछ। प्लास्टरको गर्नु, प्लास्टरको गर्नु। प्लास्टर यो पनि डेड, सेल्फ वेट मल्टिप्लायर 0 है। सबैजनाले गरौँ। भयो होला हेर त। एड न्यू लोड प्याटर्न भयो। त्यसपछि अब प्लास्टर पनि भइसकेपछि अब के बाँकी भयो यहाँ डेड लोडमा अरू के के छ त्यो थप्नुपर्छ हामीले है त। जस्तै वाल लोड भयो, अब पार्टिसन भन्ने भयो है त। पार्टिसनको ल यहाँनिर पार्टिसन वाल पनि हुन्छ, पार्टिसन वाल तिनीहरू पनि डेडमा भन्ने हालिदिउँ, त्यो पनि एड न्यू लोड प्याटर्न भन्ने हालिदिउँ हो। सिमिलरली अब सिधै लाइभ लोड भनेर हालिदिउँ। लाइभ लोडको लागि सिधै लाइभ भनेर थिचिदिउँ। डेटमा जाने, यहाँनिर टाइपमा जाने, क्लिक गर्ने। यो लाइभ लोड भनेको अब लाइभ लोडको प्रकार हुन् है, यो प्रकारहरू पनि छुट्याउनुपर्छ। लाइभ लोडलाई हामीले यो डेटमा राख्नु मिलेन, लाइभ लोडलाई हामी उसको टाइप लाइभ लोड भनेरै हालिदिनु पर्ने हुन्छ। लाइभ, फेरि एड न्यू लोड प्याटर्न भनेर यसरी सबै के के आफूलाई थाहा छ होइन, लोडहरू के के आउन जस्तो लाग्छ त्यो सबै लोडहरूको चाहिँ नि यसरी लोड केसहरू छुट्टा छुट्टै डिफाइन गरेर गर्नुपर्ने भयो है। ल अरू केही याद छ तपाईँहरूलाई छ भने यो लोड प्याटर्नहरू होइन, केही यस्तो खालको लोड पनि आउन सक्छ भन्ने छ कि भनेर सोधौँ भनौँ। ल सबैको सकेको हो भने अहिले अर्थक्वेक लोडको लागि केही पनि गर्दैनौँ, जे जे छ यो ग्राभिटी लोड्सहरूको लागि मात्र अहिले लोड प्याटर्नहरू डिफाइन गरौँ र त्यसपछि ओके भने भनिदिउँ। ल अब यो डेड लोडको क्यालकुलेसन गर्नको लागि भनेर हामीलाई डेड लोडको लागि छुट्टै कोड युज गर्नुपर्छ है, त्यो याद गर्नु। त्यो भनेको के हो भन्दाखेरि IS 875 part 1 भनेर छ, डाउनलोड गर्दा पनि हुन्छ है तिमीहरूले। IS 875 part 1। ल सो IS 875 part 1 चाहिँ नि यस्तो खालको देखिन्छ है। यहाँनिर चाहिँ के हो भन्दाखेरि सबै जे जति पनि हाम्रो कन्स्ट्रक्सन मेटेरियल्सहरू जुन चाहिँ डेड लोडमा चाहिँ नि के त उनीहरूले चाहिँ नि कन्ट्रिब्युट गर्छ, त्यो सबै लोडहरू चाहिँ कहाँनिर त यो डेड लोडमा यो IS 875 part 1 मा आउँछ है। जे जति पनि डेड लोडहरू छन् होइन, डेड लोडमा आउने कन्स्ट्रक्सन मेटेरियल्सहरू छन् भनौँ अझ, ती सबै कुराहरू चाहिँ यहाँ IS 875 मा त्यसको प्रपर्टिजहरू राखेको हुन्छ। जस्तै प्रपर्टिज भन्नाले युनिट वेटहरूको कुराहरू चाहिँ यहाँनिर देखाउँछ। जस्तै code of practice for design loads other than earthquake, अर्थक्वेकको बाहेक for buildings and structure part 1 मा dead loads. So dead loads चाहिँ unit weights of building materials and stored materials भनेको छ होइन। जे जति हामीले देख्छौँ होइन, काठ, यो ढुङ्गा, ढुङ्गा पनि डिफ्रेन्ट किसिमका ढुङ्गाहरू, टाइल के के छन्, हामी जे जति कन्स्ट्रक्सन मेटेरियलहरू देख्छौँ सबैको प्रपर्टी युनिट वेट्सहरू यसमा हुन्छ। अब जस्तै मानिलिउँ, अब हामीले हेरौँ यहाँनिर अलिकति यसलाई गरौँ ल, यो acoustical material, aggregate, asbestos cement, board, bricks होइन, सिमेन्ट कङ्क्रिटहरू के के छन् हामीसँग हामीले युज गर्ने मोस्टली सबैको कुराहरू चाहिँ यहाँनिर उसले प्रोभाइड गरेको छ। जस्तै अहिले हामीले हिसाब गर्न खोजेको के हो भन्दाखेरि चाहिँ यो वाल लोडको चाहिँ अहिले हामीले वेटको हिसाब गर्दैछौँ होइन, वाल लोडको। ल, यसलाई चाहिँ वाल लोड भनिदिउँ। त्यो वाल लोडको क्यालकुलेसन गर्ने हो भने चाहिँ हामीलाई के चाहियो भन्दा यो वाल लोड चाहिँ मोस्टली हामीले बिममा लगाउने गर्छौँ है, बिममा लगाउँछ, बिमको लगाउने एसाइन गरिदिन्छौँ। सो यो वाल लोडलाई अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो युनिटलाई किलोन्युटन पर मिटरको उसमा चाहिँ चेन्ज गर्नुपर्छ है। सो बिममा लगाउने लोड भनेको पर मिटरमा लगाउने लोड हो होइन। त्यो बिममा लगाउने लोड भनेको पर किलोन्युटन पर मिटरमा चेन्ज गर्ने लोड हो, अथवा newton per meter, newton per mm जे छ आफूलाई चोइस जे छ त्यो अनुसार हामीले चेन्ज गर्न सक्छौँ, तर पर मिटरमा लाग्नु पर्यो भन्ने कुरा थाहा हुनु पर्यो है। जस्तै 10 किलोन्युटन पर मिटरमा होइन, 15 किलोन्युटन पर मिटर हो कि के छ, यस पर मिटरमा चेन्ज गर्नु पर्यो भन्दाखेरि चाहियो होइन, divided by thickness divided by हाइटले गरिदियो भने यो केमा आउँछ त, यो किलोन्युटन पर मिटर क्युब, यसले फेरि यसमा लगो, त्यसपछि यसलाई चाहिँ के हुन्छ त किलोन्युटन पर मिटरमा चेन्ज हुन्छ। डिभाइड होइन, सरी इन्टु है यो इन्टु, सरी यसलाई यसरी नगरौँ, यसलाई यसरी गरौँ है त। Unit weight into thickness into हाइटले मात्र मल्टिप्लाई गरौँ, अरू केही पनि नगरौँ। यो सिधै के आउँछ, किलोन्युटन पर मिटरमा चेन्ज हुन्छ। ल भनेपछि अब यहाँनिर हेर्दाखेरि हामीले मेसनरी, अब जस्तै मेसनरी वालको लागि कुरा भयो होइन, वाल लोड भनेको मेसनरी वालको लोड भयो। सो यहाँनिर 36 नम्बरको जुन ब्रिक मेसनरी भन्ने छ, पेज नम्बर 10 है, पेज नम्बर 10 यो ब्रिक मेसनरीको स्टोन मेसनरी हो भने पनि पेज नम्बर 10मै छ। सो पेज नम्बर 10मा हेरौँ, यहीँ कतै होला, ल यहीँनिर आइपुग्यो। ल सो पेज नम्बर 10मा, पेज नम्बर 10को यहाँपट्टि यो मेसनरी 36 नम्बरको मेसनरी ब्रिक वाल भनेको छ। सो ब्रिक्स, मेसनरी ब्रिक्स पनि धेरै तरिकाको रहेछ, कमन बन्ड क्ले ब्रिक्स, यो इन्जिनियरिङ ब्रिक्स होइन, यसको प्रपर्टी फरक होला। ग्रेज ब्रिक्स भन्ने छ, प्रेस्ड ब्रिक भन्ने छुट्टै छ। अब हामीले युज गर्न खोजेको ब्रिक्स कस्तो टाइप हो त्यो थाहा पाउनु पर्यो होइन, त्यो चाहिँ थाहा पाउनु पर्यो। सो अहिलेलाई हामी इक्जाम्पलको रूपमा common bond clay bricks, normal type of ब्रिकहरू हो भन्ने कुरा बुझौँ। र यसको लागि युनिट वेट भनेर उसले गिभन छ है। सो कमन बन्ड क्ले ब्रिक्सको युनिट वेट भनेको 18.85 किलोन्युटन। अब यसलाई के बुझियो, पर मिटर क्युब भनेर बुझिन्छ है। 18.85 kilonewton per meter cube, यो मिटर क्युबमा हो, खासमा स्क्वायर देखा जस्तो हो तर क्युब हो यो। अब केजीको टर्ममा हेर्ने हो भने चाहिँ त्यही कमन बन्ड क्ले ब्रिक्स चाहिँ 1920 kg per meter cube भन्ने कुरा बुझियो। सो अहिले हामीले किलोन्युटनमा हिसाब गर्ने भएर यसलाई हामीले के गर्न सकियो भन्दाखेरि युनिट वेट भनेको यसलाई 18.85 किलोन्युटन लिन पाइने भयो, किलोन्युटन पर मिटर क्युब लिन पाउने भयो। सिमिलरली अब अर्को कुरा थिकनेस यसको कसरी हो भन्ने कुरा चाहियो होइन। जस्तै मेनली त हाम्रो वालको थिकनेस भनेको 9 इन्चको वाल बनाएका हुन्छौँ, कहिलेकाहीँ 4 इन्चको वाल बनाएको हुन्छ होइन, कहिलेकाहीँ चाहिँ यसको 14 इन्चको वाल बनाएको होला। सो फिगरमा ड्रइङमा चाहिँ हाम्रो ड्रइङमा अब आर्किटेक्चर ड्रइङबाट चाहिँ हामीले स्ट्रक्चर ड्रइङ गर्ने हुँदाखेरि आर्किटेक्चर ड्रइङमा चाहिँ के गरेको छ होइन, त्यसमा चाहिँ डिजाइन वालको थिकनेस के राखेको छ भनेर हेर्न पाइयो होइन। त्यसमा हेरेर चाहिँ थिकनेस के छ भन्ने हिसाबबाट हामीले त्यसको वेट कति हुन्छ त्यो निकाल्छौँ। जस्तै 9 इन्चको वालको लागि हो भने 9 इन्च भनेको 0.23 मिटर। अब हामीले 3 मिटरको हाइटलाई लियौँ भने 4 9 इन्च वाल। ल, यसको लोड कति आउँछ हिसाब गरौँ त। कति आयो?
13.0065।
तिनवटा मात्र भन। 13.06 आयो होइन?
006।
006 ल किलोन्युटन पर मिटर भनेर आयो होइन। अब यसैलाई फेरि 4 इन्चको वाल हो भने यसको युनिट के भन्छ, वेट कति आउँछ ल? 4 इन्च भन्नाले 0.21 मिटर, 3 मिटरकै हाइट छ भने कति आउने भयो?
5.655।
5.655 kilonewton per meter. ल फेरि चाहिँ के गरौँ भन्दाखेरि 4 इन्चको 1.2 मिटरको प्यारापेट वाल, ल यसको कति आउँछ? कौसीमा हाल्ने 4 इन्चको 1.2 मिटरको प्यारापेट वाल, यसको लोड कति हो?
हाइट चाहिँ 1.2 हुने भयो नि सर।
हो।
2.262।
2.262। ल यो पनि किलोन्युटन मिटर पर मिटर। सो यसले के देखाउँछ भन्दाखेरि लेन्थ हाम्रो मतलब हुँदैन। लेन्थ चाहिँ नि 10 मिटरको वाल भए पनि, 20 मिटरको वाल भए पनि, 5 मिटरको वाल भए पनि, 1 मिटरको वाल भए पनि हामीलाई केही फरक परेन। यहाँ मात्र के फरक पर्ने रहेछ भन्दाखेरि थिकनेस चेन्ज हुँदाखेरि र हाइट चेन्ज हुँदाखेरि मात्र यो वेटको जुन इन्टेन्सिटी हुन्छ वाल लोडको लागि त्यो चाहिँ चेन्ज हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो क्या, होइन? सो हामीले जहिले पनि के बुझ्नु पर्यो भन्दा वालको थिकनेस कति छ त्यो थाहा पाउनु पर्यो र वाल चाहिँ कति हाइटको छ थाहा पाउनु पर्यो, होइन? 4 इन्चको वाल छ कि यहाँ प्यारापेट वालको लागि छुट्टै आइसक्यो, होइन? त्यो के छ त्यो हिसाबमा चाहिँ हामीले वाल लोडलाई निर्धारण गर्नुपर्ने भयो। सो अब हाम्रो मोडलमा चाहिँ के गरिन्छ भन्दाखेरि वाल लोडलाई है, मोडलमा चाहिँ वाल लोडलाई चाहिँ के गरिन्छ भन्दा बिमहरूलाई सेलेक्ट गरिन्छ र त्यसपछि असाइनमा गएर त्यो असाइन गरिन्छ। र सबैजनाले के गरौँ भन्दाखेरि हाम्रो जुन मोडलमा छ, मोडलमा फर्स्ट तल्लामा चाहिँ नि आउटसाइड वालहरू, बाहिरतिरको सबै वालहरू होइन, आउटसाइड वाल भनेको बाहिरको जुन बिम छ त्यो बिममा लाग्ने सबै वालहरू चाहिँ नि 9 इन्चको वालको लोड हालिदिनु। इनसाइड वाल, भित्रको वाल चाहिँ जुन पार्टिसन गर्नको लागि रुम रुमको पार्टिसनको वाल हुन्छ त्यसको लागि चाहिँ 4 इन्चको वाल भनेर एज्युममा सबैमा हालिदिनु है, सबैमा चाहिँ हालिदिनु, नछुट्याउनु, सबैलाई सेलेक्ट गरेर हालिदिनुहोस्। र माथि कौसीमा चाहिँ नि प्यारापेट वाल, प्यारापेट वाल बाहिरपट्टि चाहिँ नि प्यारापेट वालको इन्टेन्सिटी कति छ त्यो चाहिँ हालिदिनुहोस्, प्यारापेट वाल भनेर हालिदिनु है, चारैतिर मात्र है, त्यो चाहिँ बिचमा हाल्नु पर्दैन, प्यारापेट वाल भित्र मात्र हालिदिनु, यो बाहिर सरी बिचमा हाल्नु पर्दैन, बाहिर मात्र हालिदिनु पर्यो है। सो तपाईँले के गर्नु पर्यो भन्दाखेरि 3 तलाको छ, यो पहिलो तल्लामा र दोस्रो तल्लामा चाहिँ मैले भर्खर भने जस्तै गरी 9 इन्च र 4 इन्चको वाल हालिदिनु सबैमा, बिमहरू सेलेक्ट गर्ने र त्यसपछि माथि प्यारापेट वालमा चाहिँ प्यारापेट वालको लोड हालिदिनु पर्यो। अब यो कसरी गर्ने त भन्दाखेरि ल सबैजनाले है हेर्नु है त, यहाँ सबैजना हेरौँ। यो मैले सेलेक्ट गरेँ, यहाँनिर मेरो 3D छ, यो चाहिँ मेरो प्लान भयो। यो प्लानलाई मैले पहिला एक्सवाईमा चेन्ज गरेँ, छैन भने एक्सवाईमा चेन्ज गर्नुहोस्। यो मेरो तलपट्टिको प्लान भयो, यो ग्राउन्ड फ्लोरको प्लान भयो। मैले यसलाई चाहिँ माथि लान्छु, अब फर्स्ट फ्लोरमा लान्छु। ओके, फर्स्ट फ्लोरमा आयो। र फर्स्ट फ्लोरमा चाहिँ यो भनेको आउटसाइडवाला बिम भन्नु खोजेको यी बिमहरू हुन्।
र इनसाइडवाला बिम भनेको यो बिमहरू हुन्। यसमा चाहिँ 4 इन्चको वाल राख्ने, यो बाहिरपट्टिकोमा चाहिँ के गर्नु पर्यो, 9 इन्चको वाल हाल्नु पर्यो। र यसको लागि के गर्नु पर्यो भन्दाखेरि यसरी सबै सेलेक्ट गर्नु पर्यो है त। यो बिम्सहरू सेलेक्ट गर्दै जानु पर्यो, बाहिरको लागि बाहिरको लागि छुट्टा छुट्टै बिमहरू सेलेक्ट गर्दै जाने। सबैले सेलेक्ट गर्ने है त। एकछिन हेरौँ पहिला, त्यसपछि गर्नु होला। यो सबै सेलेक्ट भइसकेपछि यो असाइनमा जानु पर्यो। त्यसपछि यो फ्रेम लोड्स भन्ने हुन्छ, असाइनमा जाने फ्रेम लोड्स, यसमा डिस्ट्रिब्युटेड लोड त्यो थाहा छँदैछ हामीलाई। र त्यसपछि यहाँ डेडको ठाउँमा अब के गर्नु पर्यो, यहाँ क्लिक गर्नुभयो भने अघि जुन हामीले डिफाइन गरेका लोड प्याटर्न्सहरू सबै यहाँनिर आइपुग्छन् अब है। यहाँनिर चाहिँ वाल लोड हाल्दैछौँ भने यो वाल लोड हाल्नु पर्यो, अथवा कुनै प्लास्टर लोड हाल्दैछौँ भने प्लास्टर लोड सेलेक्ट गर्नु पर्यो। अनि के छ लोडको प्रकार अनुसार त्यो हिसाब गर्दै हामीले राख्नु पर्यो। अहिले वाल लोड छ भने वाल लोड होइन, र अरू चाहिँ हाम्रो यो replace existing load, existing load 0 छ, त्यही भएर रिप्लेस जिरोलाई रिप्लेस गरौँ। र ट्रापेजोइडल लोड हाल्नेवाला छैनौँ, हामीले युनिफर्म लोड हाल्छौँ। अहिले कति आउँछ यसको भ्यालु भनेको अहिले कति आएको थियो 13.006, मैले सिधै 13 मात्र हालिदिएँ यसको लागि है त, 13। ल ओके गरिसकेपछि यो फ्रेमहरूमा चाहिँ 13 किलोन्युटन पर मिटरको लोड असाइन भइसकेको छ। र सबैजनाले यसरी नै सबै बिममा मैले भनेको जस्तै गरी लोड असाइन गर्नु होला।
सर यो एउटा 3D मात्र देखायो सर, अर्को भ्यू कसरी निकाल्ने हो सर?
अर्को भ्यू निकाल्नुको लागि चाहिँ यो डिस्प्ले सरी अप्सनमा जाने हैन, विन्डोज भन्ने छ, यहाँ चाहिँ कतिवटा चाहिन्छ त्यो हिसाबमा 3वटा राख्न नि पाइयो, फेरि यसलाई चाहिँ विन्डोजमा गएर 4वटा हाल्न नि पाइयो हो, फेरि 2वटा मात्रै राख्न नि पाइयो, आफ्नो इच्छा अनुसार राख्नु होला।
हजुर
ल मैले चाहिँ टु टाइल भर्टिकल भनेर राखेँ।
सर एकचोटि फेरि भनिदिनु न सर, एक्जिट प्लेनमा जाने अनि
अप्सनमा जाने,
यो होइन सर, अघिको त्यो असाइन गर्ने चाहिँ
ल जस्तै केमा असाइन गर्न लागेको त्यो कुराहरू त्यो बिम चाहिँ सेलेक्ट गर्नु।
वाल।
मैले आउटसाइड चाहिँ सेलेक्ट गरिसकेँ, त्यसलाई असाइन गरिसकेँ। अब इनसाइडवाला हेरौँ है त। अब जस्तै इनसाइडमा जे जे बिम छ त्यो म सेलेक्ट गर्छु हैन, इनसाइडको बिमहरू सब सेलेक्ट गर्छु बाबा। एकछिन है, इनसाइडको बिमहरू सबै सेलेक्ट गऱ्यौँ र त्यसमा चाहिँ असाइनमा जानु पर्यो, फ्रेम लोड्स भन्ने जानु पर्यो, डिस्ट्रिब्युटेड भन्ने जानु पर्यो, याद गरौँ है। त्यसपछि क्लिक गर्दाखेरि यो आउने भयो। मैले यहाँ क्लिक गरेर के के छ भनेर हेर्नु पर्यो। मैले वाल लोड हाल्न खोजिरहेको छु, प्लास्टर लोड हाल्न खोजेको भने प्लास्टरै जानु पर्यो, पार्टिसन वाल भनेर जानु पर्यो, पार्टिसन वालै जानु पर्यो। अहिले वालै हो, अहिले सबै वालै मात्रै है, यो पार्टिसन वालमा नजानु, पार्टिसन वाल म पछि भनौँला। अहिले वाल लोड, त्यसपछि यो sign replace existing loads, global सिस्टममा ग्राभिटी यो केही पनि चेन्ज गर्नु परेन। यहाँनिर चाहिँ अब के गर्नु पर्यो, यो 5 पोइन्ट कति आएको छ यो अहिलेको 5.63, ल यहाँ चाहिँ मैले 5.63 हालिदिएँ। यसलाई ओके गरेपछि यहाँनिर असाइन भयो है। सबैजनाले यसरी नै बाहिरतिरको वाललाई चाहिँ 9 इन्चको वाल भनेर असाइन गर्दै जानुहोस्। अनि त्यसपछि भित्रपट्टिको वाललाई चाहिँ नि 4 इन्चको वाल भनेर असाइन गर्दै जाउँ सबै बिमहरूमा।
हजुर। ल ऊ गर, प्रेजेन्ट गर। ठिकै छ, यसमा केही पनि फरक परेन भयो। अब त्यहाँनिर युनिफर्म लोड भन्ने छ नि, त्यो डिलिट एक्जिस्टिङ लोडको मुनि राइट साइडमा, राइट कर्नर, राइटको माथिपट्टि हो, तल युनिफर्म लोड भनेर छ नि, हो त्यसमा मात्रै हालिदिने, सकिहाल्यो। त्यति हो गर्नु, त्यति गरेर पुगिहाल्यो, अरू के गर्नु पर्दैन, त्यति भए पुग्छ है त। ल
सर यो छुट्टै छुट्टै हाल्नु पर्यो होइन सर? एकचोटि चाहिँ आउटसाइडको लागि मात्र हाल्नु पर्यो, एकचोटि चाहिँ इनसाइडलाई हाल्नु पर्यो होइन? दुईटा भएपछि।
हो हो, एकदम एकदम हो, त्यही नै छुट्टा छुट्टै हाल्ने है। एउटै किसिमको छ भने लहरै हाल्दा भयो, फरक फरकको छ भ्यालुहरू छन् भने त्यसलाई छुट्टा छुट्टै हाल्नु पर्यो। रोडकोहरूलाई बस्न मन छैन कि क्या हो? सक्या हो? माथि प्यारापेट पनि त्यसरी नै हाल्नु है। प्यारापेट चाहिँ नि बाहिरतिरकोमा मात्र हाल्ने हो, भित्रपट्टि हाल्नु पर्दैन नि त होइन। वाल प्यारापेटको वाल त चारैतिर कौशीलाई घेर्नको लागि मात्र हाल्ने हो नि त, र बाहिरपट्टि मात्र हालिदिनु, अरू केही हाल्नु पर्दैन। प्रेजेन्ट गर।
कुन चाहिँ अरे? त्यो वाल लोड देखाए अब। देखिएन, फ्लोर चाहिँ देखिएन भन्न खोजेँ। यसलाई तल जाऊ त एकचोटि। तल्लो देखाउन, तल्लो नै देखाउ पहिला। हो, यो ग्राउन्ड फ्लोर भयो होइन। अब माथि जाऊ, यो फर्स्ट फ्लोर फेरि एकचोटि जाऊ, छ दोस्रो, अनि फेरि एकचोटि जाऊ तेस्रो। भनेपछि तिमीले यो यहाँनिर चाहिँ लोड हालेर रहेछौ, कुरा बुझ्यौ? हो, त्यो कहाँनिर हालेको भनेर म देखाउँछु। ल त्यो स्टप गरौँ, म प्रेजेन्ट गर्छु। कहिलेकाहीँ उसले किसनको जस्तै पनि हुनसक्छ है। जस्तै एक ठाउँमा चाहिँ हामीले असाइन गऱ्यौँ, अर्को ठाउँमा बनाउन पनि सक्छ। त्यो बेला चाहिँ हामीले कहाँ कहाँनिर हालेका छौँ भनेर हेर्नलाई यसरी यो जुन डिस्प्लेमा जाने होइन, डिस्प्लेमा जाने र त्यसपछि सो लोड असाइन है, सो लोड असाइनमा चाहिँ यो फ्रेममा हालेका हौँ। पहिला यो फ्रेममा क्लिक गर्ने, अनि के केमा वाल लोड हालेका थियौँ भने वाल लोड हो कि होइन चेक गर्ने, त्यसको लागि ओके गरिदिइसकेपछि यहाँनिर आउँछ। अब यसलाई चाहिँ यहाँनिर ठ्याक्कै केही पनि देखाएन। अब यसलाई चाहिँ एलिभेसनमा देखाउँदाखेरि उसले देखाउँछ है त। जस्तै एक्सेटमा हेरौँ, वाल लोड हामीले हालेका रहेछौँ भन्ने कुरा बुझिन्छ है। अब तिमीले कहाँनिर हालेको त्यहाँ माथितिर देखिन्छ क्या, अब एलिभेसनमा देखिन्छ कहाँ कहाँ हालेका छौँ त्यो सबै यहाँनिर देखाउने यसरी रहेछ। यहाँनिर इन्फिल वाल रहेछ यो होइन, इन्फिल वालको कुरा राखेका रहेछौँ हामीले। अहिले फेरि बाहिरपट्टि आउँदाखेरि चाहिँ यो राखेको देख्छौँ। तिमीले यसलाई चाहिँ वाइजेडमा पनि चेन्ज गरेर वाइजेडको लागि पनि हेर्न सकिने भयो कतिको राखेका छौँ भनेर चाहिँ। अब आफूलाई चाहिँ थाहा हुनको लागि चाहिँ कहाँनिर राखेको भन्ने कुरा भयो। अब कसैले चाहिँ यो जस्तै एक्सक्लुड भ्यू राखेका छौँ भने यसलाई एक्सक्लुड भ्यू निकाल्नु पहिला है, त्यो नआउन नै सक्छ। यो जस्तै एक्सक्लुड भ्यू हालेका छौँ भने यसरी देखाउँदैन उसले है। एक्सक्लुड भ्यूमा छ भने त्यो एक्सक्लुड भ्यू चाहिँ निकाल्नु पहिला, अनि मात्र उसले देखाउँछ, नभए देखाउँदैन है। ल ल भयो सबैको वाल लोडको कुराहरू गर्न सकियो। सकेको हो भने छ भन, छैन भने छैन भन। ल मैले यसलाई छ भन्ने हिसाबले है त। अब नेक्स्ट लोड हामी के गर्दैछौँ भन्दाखेरि फ्लोर फिनिसको लोडलाई कसरी हामीले क्यालकुलेट गर्ने र यसलाई कसरी असाइन गर्ने भन्ने कुरा हेर्नु पर्यो है त। ल अब फ्लोर फिनिसको लागि पनि त्यही डेड लोड भएको कारणले गर्दाखेरि हामीले यसलाई IS 875 part 1 मा अनुसार त्यहाँनिर गिभन भएको युनिट वेटको अनुसारबाट चाहिँ डिजाइन लोडलाई क्यालकुलेसन गर्छौँ है। सो फ्लोर फिनिस लोडको लागि फ्लोर फिनिसको लागि लोड ल्याउनु पर्यो। त्यो लोड भनेको के हो भन्दाखेरि यसलाई पनि यो फ्लोर फिनिस भनेको लोड चाहिँ हामीले एरिया लोड हो है त। यो एरिया लोड, एरिया लोड भनेपछि यो लोडलाई हामीले कुनै पनि किलोन्युटन पर मिटर स्क्वायरमा, केजी पर मिटर स्क्वायरमा होइन, न्युटन पर एमएम स्क्वायर आफ्नो जे छ होइन, जे होस् एरियाको टर्ममा चाहिँ चेन्ज गर्नुपर्छ है। सो यो फ्लोर फिनिसलाई अब हामीले कस्तो खालको फ्लोर फिनिस हाल्छौँ त हाम्रो रियल लाइफमा? जस्तै स्क्रिडिङ मात्र गरेको फ्लोर फिनिस हुनसक्छ, हामीले चाहिँ मार्बल लगाएको फ्लोर फिनिस हुन सक्ला, सिमिलरली टाइल्सहरू लगाएको फ्लोर फिनिस हुन सक्ला। कस्तो खालको फ्लोर फिनिस छ त्यो अनुसारले चाहिँ हामीले लोड असाइन गर्नु पर्यो। Let us अब एज्युम यो भनेको स्क्रिडिङ हो भन्ने कुरा एज्युम गरौँ है त। सो स्क्रिडिङको एज्युम गर्दाखेरि चाहिँ यहाँनिर 875 पार्ट 1 मा यहाँ कहाँनिर छ त स्क्रिडिङ भन्ने कुराहरू पहिला हामीले चेक गर्नु पर्यो है। जस्तै यसलाई अब हेर्दाखेरि पेज नम्बर 21 तिर छ जस्तो लाग्यो है। अब यहाँ पो पुगेछ त। टार। Sitting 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 plaster कस्तो स्लो भएको यो। तपाईँसँग छ भने एकछिन खोज्नु त स्क्रिडिङ कहाँनिर छ भनेर। पाइप्स अहिलेको ठाउँमा आइपुग्यो होइन। रुफ फिनिसेस भन्ने ठाउँमा छ होला त्यो, एकचोटि हेर्नु न छ भने तपाईँहरूसँग। मेरोमा स्लो भइदियो। कस्तो स्लो भएको। ल पेज नम्बर 29 30 तिर हेर्नु पर्यो। ल अब यहाँनिर जस्तै रुफ फिनिसेस भन्ने कुरामा, जस्तै रुफ फिनिसमा पनि बिटुमिन म्याकाडम भनेर छ, यो रुफिङ फेल्ट रुफिङ भनेर छ होइन, लेड सिटहरू छन्, यो मोटा स्क्रिडिङ भनेको छ होइन। अब कुन चाहिँ स्किल राखेका छौँ अब हिसाबबाट चाहिँ हामीले यहाँ युनिट वेट लिनुपर्ने हुन्छ। जस्तै यहाँनिर अरू पनि छन्, यो रुफिङ भन्ने ठाउँमा अथवा चाहिँ यो फ्लोर फिनिसेसमा पनि यहाँनिर छन् डिफ्रेन्ट टाइप्स अफ मेटेरियल्स हामीले देख्छौँ होइन। सो कुन चाहिँ मेटेरियलहरू युज गरेको छ, जस्तै एसफाल्ट फ्लोरिङ युज गरेका छन् कि होइन, के के छन्, त्यो हिसाबबाट चाहिँ हामीले यहाँनिर फ्लोर फिनिसको चाहिँ लिनुपर्ने हुन्छ होइन, युनिट वेट लिनुपर्ने भयो। अब जस्तै अहिले भर्खर भने जस्तै गरी चाहिँ यहाँ यो स्क्रिडिङ होइन, मोस्टली चाहिँ हामीले यहाँनिर स्क्रिडिङहरू युज हुन्छ। यो रुफ फिनिसेस भन्ने ठाउँमा राखेका छन् उनीहरूले। यो मोटा स्क्रिडिङहरू मोस्टली चाहिँ घरमा युज गर्ने यही मोटा स्क्रिडिङ नै हो है। सो यसको लागि एक्जाम्पल लिने हो भने उसले के भन्दैछ भन्दाखेरि 10 एमएमको थिकनेस लिने हो भने है, 10 एमएमको थिकनेस लियो भने 0.21 kilonewton per meter square हो अरे। उसले सिधै गिभन छ है, उसले सिधै गिभन गरेको छ है। 10 एमएम थिकनेसको युज गर्ने हो भने 10 एमएमको थिकनेसको मोटा स्क्रिडिङ युज गर्छौँ भने 0.21 kilonewton per meter स्क्वायरमा छ भनेर गिभन गर्यो उसले सिधै है। So for 10 mm 0.21 kilonewton per meter square. Generally हामीले मोटा स्क्रिडिङ गर्दाखेरि 2 इन्च थिकनेसको गर्छौँ होइन, कहिलेकाहीँ 3 इन्च थिकनेसको पनि हुन जान्छ। सो अहिलेको लागि 2 इन्च थिकनेसको लागि भनेर एज्युम गरौँ भनेपछि 2 इन्च थिकनेस भनेको 50 एमएम हो भने 50 एमएमको लागि कति आउने पऱ्यो? 10 एमएम थिकनेसको लागि 0.21 kilonewton per meter square हो भने 50 एमएम थिकनेसको लागि कति हुनु पर्यो? कति होला? कति हो? एनिवान?
युनिटरी हाल्ने हो सर?
हजुर, युनिटरी मेथड।
1.05।
1.05 हो नि होइन, त्यही नै हो, 1.05 kilonewton per meter square. अब भनेपछि अब हामीले यसलाई चाहिँ एरिया लोड भएको कारणले गर्दाखेरि यो लोड भनेको हामीले बिममा लगाउँदैनौँ अथवा फ्रेममा लगाउँदैनौँ, यो लोड भनेको हामीले अब एरियामा लगाउनु पर्यो भने चाहिँ स्ल्याबमा लगाउनु पर्यो। ल पहिला स्ल्याब ड्र गर्छु, मेरोमा चाहिँ स्ल्याब छैन, डिफल्टमा लिएको हो। ल पहिला म स्ल्याब ड्र गरौँ। तपाईँहरूको चाहिँ स्ल्याब छ होला है, त्यो अब यसमा चाहिँ स्ल्याब पहिला ड्र गर्छु। डिफल्ट स्ल्याब है, यो मेरो फेरि डिफल्ट स्ल्याब छ। ल अब यहाँनिर फ्लोर फिनिस मैले चाहिँ सेलेक्ट गर्नुपर्ने, असाइन गर्नुपर्छ भने सबै स्ल्याबहरू चाहिँ सेलेक्ट गर्नु पर्यो है, सबै स्ल्याबमा फ्लोर फिनिस हुनुपर्छ नि त होइन। त्यो सबै स्ल्याब चाहिँ फ्लोर फिनिस स्ल्याब सेलेक्ट गरौँ र त्यसपछि यहाँनिर असाइनमा जाउँ, सबै स्ल्याब सेलेक्ट गर्ने, असाइनमा जाउँ, एरिया लोड्स युनिफर्म सेल है। एरिया लोड्स युनिफर्म सेल। ल अब उसो भए यहाँनिर डेट भएको ठाउँमा चाहिँ नि लोड प्याटर्नको ठाउँमा हामीले फ्लोर फिनिस भनेर राखिदिन्छौँ होइन। अब यो किलोन्युटन पर मिटर आउनु पर्यो, लोडमा हामीले के गर्नु पर्यो 1.05 भनेर यहाँनिर लोडको इन्टेन्सिटी हालिसकेपछि यसलाई ओके गरिदिउँ। ल असाइन भइसकेपछि के देखियो भन्दा यो एरियामा -1.05 भनेर राखेको छ यहाँनिर, -1.05। किन त ग्राभिटी डिरेक्सन भनेको जे हाम्रो यो जुन ग्लोबलको जेड एक्सिस छ त्यसको नेगेटिभ डिरेक्सनमा छ भनेपछि हामीले ग्राभिटी डिरेक्सनमा चाहिँ लोड हालेको, त्यही भएर यो जेड एक्स जेड एक्स why र जेडको भ्यालु हो यो होइन। सो एक्समा 0 भ्यालु, वाइमा 0 भ्यालु, जेडमा भनेको -1.05, त्यो भनेको ग्राभिटी डिरेक्सन। अर यसलाई चाहिँ फेरि हामीले अघिको जस्तै गरी डिस्प्ले गर्न सक्छौँ होइन। लोड असाइन कहाँ डिस्प्ले कसरी गर्न सक्छौँ, यो सो लोड असाइन एरियामा जाने, त्यसपछि यहाँनिर कुनको डिस्प्ले गर्ने हेर्नु पर्यो। हामीले फ्लोर फिनिस हेर्दैछौँ कहाँनिर, ग्लोबलको चाहिँ नि डिरेक्सन, अब हामीले ग्राभिटी डिरेक्सनमा हेर्दैछौँ भनेपछि ओके, भनेपछि यहाँनिर हेर्छ यो सबै एउटै खालको लोडिङ रहेछ, त्यो पनि यहाँनिर कलर कोडिङबाट देखिने भयो 1.05 भनेर होइन, 1.05 भनेर कलर कोडिङको अनुसारले देखिने भयो। भनेपछि सबै प्यानलमा चाहिँ एउटै किसिमको लोड रहेछ भन्ने कुरा देखिआयो यसले, ठिक छ है। सो यसरी पनि हामीले हेर्न सकिने भयो। ल, यो हो फ्लोर फिनिस राख्ने तरिका होइन। अब अर्को लोड छ के छ भन्दाखेरि ओके, अर्को लोडमा प्लास्टर लोड भनेछ। प्लास्टर लोडको लागि चाहिँ यसरी हिसाब गर्नु पर्यो हामीले, कि त यो प्लास्टर लोडलाई हामीले उतै वालसँग चाहिँ जोडेर वाल लोडको र प्लास्टरको भनेर जोडेर हालिदिनु पर्थ्यो होला होइन, सँगै के सँगै कन्सिडर गर्नु पर्यो। नभए चाहिँ हामीले प्लास्टर लोड भनेर जस्तै यहाँनिर हेरौँ त फिगर एकचोटि बुझौँ। जस्तै यो वाल लोड हो, वाल भयो होइन। सो वालको केही थिकनेस चाहिँ हामीले अब यहाँ प्लास्टर हाल्छौँ नि होइन, त्यो थिकनेस भन्नाले झन्डै 10 mm 15 mm कतिको थिकनेसको, जस्तै जहाँ जहाँ वाल छ त्यहाँ त्यहाँनिर चाहिँ हामीले प्लास्टर गर्नुपर्ने भयो होइन। यो थिकनेस भनेको प्लास्टरको थिकनेस भनेर एज्युम गरौँ अहिलेलाई होइन। यो थिकनेस भनेको एबाउट कति त 10 mm देखि 15 mm सम्मको लागि हामीले राख्छौँ। अर्को वालमा, वालको अर्को साइडमा पनि हाल्ने भयो त्यसरी नै होइन। यहाँ पनि अर्को डिरेक्सनमा पनि यसरी चाहिँ कति त एबाउट 10 mm टु 15 mm को थिकनेस हुने गरी चाहिँ यहाँनिर फेरि प्लास्टर हाल्नु पर्यो होइन। अब भनेपछि यो प्लास्टरको थिकनेस 10 mm र अहिलेको जस्तै गरी हामीले हिसाब गर्दाखेरि जस्तै प्लास्टरको लागि भनेर कति छ त युनिट वेट होइन, एउटा सिमेन्ट प्लास्टरको लागि युनिट वेट कति छ त, सिमेन्ट प्लास्टरको लागि युनिट वेट भनेको कुनै होला होइन, त्यसलाई पनि अहिलेको जस्तै युनिट वेटले इन्टु हाइटले र थिकनेसले मल्टिप्लाई गरिसकेपछि यसो के आउने भयो त किलोन्युटन पर मिटरमा लोड आउने भयो होइन, किलोन्युटन पर मिटरमा लोड आउने भयो। सो अब यो भनेको एउटा मात्र डिरेक्सनको लोड भयो, यसलाई चाहिँ इन्टु 2 गर्दाखेरि के हुने भयो त बोथ डिरेक्सनको लोड आउँछ होइन, बोथ the डिरेक्सनको लोड आउँछ। सो अब यहाँनिर क्यालकुलेसन गर्ने हो भने यसो हेरौँ। यहाँनिर 25 नम्बरमा सिमेन्ट प्लास्टर भनेको छ होइन, पेज नम्बर 8। ल सिमेन्ट प्लास्टर उसले भन्दैछ उसको युनिट वेट भनेको 20.40 किलोन्युटन पर मिटर क्युब रहेछ है, 20.40 kilonewton per meter cube. So यसलाई अब क्यालकुलेसन गरौँ। हराएको छ। सो ल युनिट वेट 20.40, हाइट 3 मिटरको वालको लागि 3 मिटरकै प्लास्टर गरौँ। त्यसपछि थिकनेस भनेको दुईटा, यो 10 mm यो 10 mm भनेपछि 20 mm होइन, 20 mm डिभाइडेड बाई 1000। ल यो 1000 यो एमएममा भयो, यसलाई डिभाइड बाई 1000 भनेपछि यो मिटरमा गयो। त्यसरी गरेपछि यसको भ्यालु कति आउँछ?
Kilonewton per meter. 1.224 kilonewton per meter हो। यो 1.224 kilonewton per meter चाहिँ अब सबै चाहिँ के गर्नु पर्यो, उसमा हाल्नु पर्यो क्या, सबै बिममा चाहिँ हालिदिनु पर्यो हैन। अब यसको 4 इन्चको थिकनेसको वालमा पनि डबल साइडेड प्लास्टर भयो, 9 इन्चको थिकनेसको वाल पनि डबल साइडको प्लास्टर एज्युम गर्नौँ। अब सबै बिम हैन, सबै बिम चाहिँ सेलेक्ट गर्दै जाउँ, सबै बिममा सबै बिम सेलेक्ट गर्दै जाउँ र सबै बिममा चाहिँ त्यही प्लास्टर लोड भनेर असाइन गर्नु पर्यो। र त्यसरी चाहिँ ल मैले सबै बिम एज्युम गरेँ, सेलेक्ट गरेको एजम्सनमा असाइनमा जानु पर्यो, फ्रेम लोड्स डिस्ट्रिब्युटेड, अघि वाल भएको ठाउँमा चाहिँ अब प्लास्टर भन्ने हालिदिनु पर्यो। यसमा चाहिँ 1 पोइन्ट कति आएको थियो अरे, 244 भनेपछि 1.224 ओके भनेपछि यहाँनिर सबै प्लास्टरको लोड पनि सबै बिममा एड हुने भयो। ल असाइन भयो सबै। सबै असाइन भएको हो भने अब यसमा अर्को भनेको यो एउटा कोड डाउनलोड गरेर हेर्नु है त भोलिको क्लासको लागि, IS 875 part 2 है। सो IS 875 part 2 मा चाहिँ नि लाइभ लोड्सहरू कसरी हाल्ने हो भन्ने कुराहरू चाहिँ कति हाल्ने हो भन्ने कुरा पनि यसले देखाउँछ है। जस्तै यहाँनिर पहिला चाहिँ मैले जुन बिल्डिङ टेक्नोलोजीमा पढाएको थिएँ टाइप्स अफ बिल्डिङ्स हो भनेर होइन, टाइप्स अफ बिल्डिङ्सकोबाट चाहिँ त्यसको लाइभ लोड पनि फरक पर्दो रहेछ क्या होइन। रेसिडेन्सियल घरको लागि उसको लाइभ लोड फरक पर्छ, अर्को जुन कमर्सियल टाइप अफ घरको लागि छुट्टै लाइभ लोड पर्छ होइन। सिमिलरली अब ठुल्ठुलो चाहिँ वेयर हाउसहरू छन् भने त्यसको लागि स्टोरेज हाउस छन् भने त्यसको लागि छुट्टै लाइभ लोड पर्छ क्या। त्यही भएर यो टाइप्स अफ बिल्डिङ अनुसार चाहिँ उसले डिफ्रेन्ट लाइभ लोड्सको कुराहरू उसले देखाएको छ यसमा यो कोडमा चाहिँ होइन। यो IS 875 part 2 मा चाहिँ सबै लाइभ लोडको कुराहरू यसमा गिभन छ है। पहिला चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर बिल्डिङको टाइप्सहरू बुझ्नु पर्यो, कस्तो खालको बिल्डिङलाई के भन्छ भनेर है। इन्डस्ट्रियल बिल्डिङ भनिन्छ, इन्स्टिट्युसनल भनिन्छ होइन, स्टोरेज बिल्डिङ्स भनिएको छ। डिफ्रेन्ट टाइप्स अफ बिल्डिङहरू छन्।
र त्यही अनुसार चाहिँ के गरेको छ भन्दाखेरि यहाँ रेसिडेन्सियल बिल्डिङ्सको लागि भनेर उसले देखायो है। यहाँ फर्स्टमै रेसिडेन्सियल बिल्डिङमा हो भने चाहिँ किलोन्युटन पर मिटर स्क्वायरमा दिएको छ है। सिधै यो लोड चाहिँ हामीले स्ल्याबमा हालिदिन्छौँ। जस्तै अल रुम एन्ड किचनको लागि 2 kilonewton per meter square, toilet and बाथरुमको लागि 2 होइन, कोरिडर्सहरू छन् भने 3, ब्याल्कोनिजहरू छन् भने 3 होइन। त्यो चाहिँ अब हामीलाई कहाँबाट थाहा हुन्छ त? आर्किटेक्चरले गरेको जुन आर्किटेक्चर ड्रइङ हुन्छ त्यो अनुसार चाहिँ हामीलाई यो किचन हो कि यो स्टोर रुम हो कि यो चाहिँ कुनै यो लिभिङ रुम हो कि कुनै चाहिँ बेडरुम हो कि के छ भन्ने कुरा त्यहाँनिर देखाउँछ क्या होइन। सो त्यो अनुसारले चाहिँ हामीले यहाँ कुन चाहिँ रुमलाई चाहिँ कतिको हाल्नुपर्छ इन्टेन्सिटी भनेर यहाँबाट कोडबाट हेर्नु पर्यो। जस्तै यहाँ होटेल, होस्टेल्स, बोर्डिङ हाउसेस भन्ने यहाँ छ होइन, यो लिभिङ रुमको लागि, किचनको लागि भन्ने के के छन्। सिमिलरली यो भनेको रेसिडेन्सियल घरको लागि भयो। अब जस्तै यो एजुकेसनल बिल्डिङ भनेको छ, या जस्तै कलेजहरूको लागि, स्कुलहरूको लागि या एजुकेसनल बिल्डिङहरू छन्, क्लासरुमको लागि हो, लेक्चर रुमको लागि रे, अफिसको लागि रे, प्रोजेक्सन रुम रे, के के भन्ने छन् होइन, यहाँनिर छ होइन। कोरिडोरको लागि रे, बाल्कोनिजको लागि कति हाल्ने, लाइब्रेरीको लागि छुट्टै छ नि, लाइब्रेरीको लागि के कसरी हाल्ने होइन, यहाँनिर छन्, गिभन छन् सबै कुराहरू। सिमिलरली चाहिँ इन्स्टिट्युसनल बिल्डिङ भनेर छ होइन, अब कस्तो खालको बिल्डिङलाई इन्स्टिट्युसनल बिल्डिङ हो र त्यसको चाहिँ नि डिफ्रेन्ट रुम्सहरू के के छन्, यी यिनीहरूको रुमको लागि कति कति हाल्ने भन्ने कुराहरू यो कोडमा चाहिँ सबै किसिमको घरहरूलाई, सबै कामको बिल्डिङहरूलाई चाहिँ लाइब्रेरी कति हाल्नुपर्छ भन्ने कुरा राखिएको छ है। सो यो कोड एकचोटि डाउनलोड गर्नु, आज यो कोड पनि एकचोटि हेर्नु होला र भोलि हामी यो कसरी असाइन गर्छौँ, कसरी हेर्छौँ भन्ने कुराहरू चाहिँ डिस्कस गर्छौँ है त। ल आजलाई यति गरौँ र बाँकी कुरा चाहिँ हामी भोलि डिस्कसन गरौँला।